हरिओम बर्मा मुरारी त्रिपुरान्तकारी भानु शशि रवौ मौसुदु बुधो बृहस्पति शुक्र शनि राहुर केतु करा परा भवन्तु राहुर बाहुबलम सर्वग्रह शान्ति करा भवन्तु। शुभ प्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा, विभिन्न वरवधुको कुटमिलानको बारेमा, ग्रह शान्ति स्वस्तिको बारेमा, विभिन्न घरका वास्तुशास्त्रको बारेमा, चिना टिप्पणी बनाउनको लागि यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतीमा। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्, तिनैले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ, तिनैको विधि पद्धति हुन्छ। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, हामीले पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू आँखाले देख्छौँ। यस्तै यी हाम्रा विभिन्न समय पद्धति हुन्छन्, हामीले कस्तो समय पद्धतिमा कस्तो कर्म गर्नुपर्छ त्यो पनि बुझ्नुपर्छ भनिएको छ। यस्तै हामीले यी चार काम गरिसकेपछि अवश्य पनि नुहाइधुवाई गर्नुपर्छ, स्नान गर्न अनिवार्य आवश्यक हुन्छ भनिएको छ। के भन्दाखेरिमा तपाईले कपाल काट्नुहुन्छ भने नुहाउनु अनिवार्य हुन्छ शास्त्रमा भन्छ। र तपाई मलामी गएर कसैको सागरमा गएर आउनुहुन्छ भने नुहाउनु अनिवार्य हुन्छ, त्यसमा नेगेटिभ ऊर्जाहरू आउँछ, अनिवार्य नुहाइधुवाई गर्नुपर्छ भनिएको छ। र तपाईले मर्निङ वाक गरेर तपाईको शरीरमा पसिना निक्लियो भने अनिवार्य नुहाइधुवाई गर्नुपर्छ। मर्निङ वाक गरेर नुहाइधुवाई गरिएन, पसिना आयो भनेपछि शरीर स्वस्थ हुँदैन, आलस्य हुन्छ। पसिनाबाट आएका ती कीटाणुहरूले रगत सञ्चारमा समस्या बनाइदिन्छन् भनेको छ। त्यसो भएको कारणले के छ, तपाईँ मर्निङ वाक गरिसक्नुभयो, नयाँ पसिना आयो भनेपछि तपाईँको के हुन्छ र श्वास प्रश्वासमा अथवा ती रगतका ती रौँहरूबाट ती अवरोध गर्ने भएकोले नुहाइधुवाई गर्नुपर्छ भनेको छ। यस्तै यौनजन्य कार्य गरियो भने पनि नुहाइधुवाई गर्नुपर्छ भनेको छ। यी चार काम गर्दाखेरि अनिवार्य मानव जीवनमा नुहाउनुपर्छ भनेको छ। यस्तै भगवान भन्नुहुन्छ सन्ध्याकालमा पढ्नु पनि हुँदैन, सन्ध्याकालमा साँझको बेला खानु पनि हुँदैन र सन्ध्याकालमा सुत्नु पनि हुँदैन, सन्ध्याकालमा त्रिभोग भनेको यौनजन्य कार्य गर्नु पनि हुँदैन भनेको छ। के भन्छ शास्त्रले भन्दा पढेपछि विनाश हुन्छ, खाएपछि रोग लाग्छ, सुतेपछि विनाश हुन्छ, त्रिभोग यौन सम्पर्क गरे सन्तान विनाश हुन्छ। सन्ध्याकालमा नगर्नु यी चार कुरा निन्द्रा छ शास्त्रैमा, खानु सुत्नु पढ्नु र त्रिभोग जो गर्दछ साँझैमा भनेको छ। त्यसो भएर यी चार कुरा पनि साँझ सन्ध्याकालमा गर्नु हुँदैन। तपाईहरूले देखिरहेको हुनुपर्छ, सुनिरहेको हुनुपर्छ। तपाईँ हस्पिटलमा नर्सहरूले तपाईँ बिरामी हुनुभयो भनेपछि सन्ध्याकालमा एकछिन उठेर बस्नुहोस् त भनेर भन्छ। त्यसो भएर सन्ध्याकालमा यी चार कुरा नगर्नु शास्त्रमा भनेको छ। यस्तै हाम्रो जीवन पद्धतिमा यी छ काम कहिल्यै पनि नाङ्गै तरिकाले गर्नु हुँदैन। के के हुन् त छ काम भन्दाखेरिमा नगर्नुपर्ने कर्तव्यहरू छन्। यी 6 काम कहिल्यै पनि मानव जीवनमा गर्नु हुँदैन। नाङ्गो शरीरमा नि वस्त्र भनेको कुनै पनि वस्त्र धारण नगरिकन यी काम नगर्नु भन्छ। भोजन भन्दाखेरिमा खाना खाँदाखेरि कहिले पनि नाङ्गै खानु हुँदैन। भोजन शयन भनेको सुत्दाखेरि पनि कहिल्यै नाङ्गै सुत्नु हुँदैन। केही वस्त्रहरू केही लुगाहरू धारण गरेर सुत्नुपर्छ भनेको छ। र स्नान भन्दाखेरि स्नान गर्दा पनि नाङ्गै स्नान गर्नु हुँदैन भनेको छ शास्त्र। हवन भनेको छ, हवन भनेको आफूले यज्ञ आगादि गर्न लागि हवन गर्दाखेरि पनि शरीर निवस्त्र भएर हवन गर्नु मिल्दैन भनेको छ। र दान भनेको छ, दान भन्दाखेरि दान दिँदा पनि निवस्त्र भएर दान गर्नु हुँदैन भनेको छ। शयन भनेको सुत्दाखेरि, भोजन भनेको खाँदाखेरि, स्नान भनेको नुहाउँदाखेरि, हवन भनेको हवन गर्दाखेरि, दान भनेको दान दिँदाखेरि र गमन भनेको यौन सम्पर्क गर्दाखेरि पनि नाङ्गै नहुनु शास्त्रले भन्छ। यी छवटा काम गर्दा पनि निवस्त्र भएर शरीरमा कुनै पनि वस्त्र धारण नगरिकन नगर्नु होला भनेको छ। यस्तै सातवटै चिजहरू कसैलाई दिँदाखेरि आफ्नो पाप र पुण्य पाप नाश हुन्छ, आफूले गरेको कर्ममा अवरोध गर्छ भनेको छ। के के हुन्छ भन्दाखेरि गर्न नहुने यी कर्तव्यहरू हुन्, मानव जीवनमा यी कर्तव्यभित्र पर्छन् तपाईँहरूको। जस्तो कसैलाई आगो दिनु पर्यो भने हातमा नदिनुहोस्, कसैलाई पानी दिनु पर्यो भने हातमा नदिनुहोस्, कसैलाई खुर्सानी दिनु पर्यो भने हातमा नदिनुहोस् र नुन दिनु पर्यो भने हातमा नदिनुहोस्, तेल दिनु पर्यो भने हातमा नदिनुहोस् र दुध दिनु पर्यो भने हातमा नदिनुहोस्। यी सात चिज कसैको हातमा दिनाले पुण्य मिल्दैन, पापको भुमरीमा गइन्छ भनेको छ। यस्तै सत्ययुगमा ऋषिले, योगी सन्यासी बाबाहरूले एउटा तलाउमा नदीमा नुहाउनु भयो। नुहाइसकेपछि उहाँले के गर्नुभयो भन्दा एउटा पिपलको रुखमा आफ्नो लुगाहरू सुकाउनु भयो। आफ्नो लुङ्गीहरू पिपलको रुखमा सुकाउँदाखेरिमा पिपलबाट एउटा पात झरो हावाले पिपलको पात झरिसकेपछि यति योगी सन्यासीको बोकाको जुनी भएर जीवन बिताउनु पर्यो र काटिनु पर्यो। त्यसरी हामीले एउटा पिपलको रुखमा लुगा सुकाउँदा हावाले हानेर पात झर्दा त बोकाको जुनी प्राप्त गरेर काटिनु पर्दो रहेछ भने हामी पृथ्वीमा छौँ। हामी पृथ्वीमा कति हिंसा गरेका छौँ, कति हत्या गरेका छौँ, कति फटाहा काम गरेका छौँ, कति के गरेका छौँ, कस्तो जुनी भोग्नुपर्छ त्यो आफैले विचार गर्नुपर्छ। यस्तै स्नान, नदी, तलाउ, किनार, कुण्ड, गोसाई कुण्ड, तीर्थ, व्रत, काशी नदीमा नुहाउँदाखेरि पनि धेरै विचार गर्नुपर्छ। यस्तै अब तपाईँ तीर्थ जाँदै हुनुहुन्छ, व्रत जाँदै हुनुहुन्छ, काशी जाँदै हुनुहुन्छ, होइन, अब कुण्डहरू नुहाउँदै हुनुहुन्छ, नदीमा नुहाउँदै हुनुहुन्छ, तलाउमा नुहाउँदै हुनुहुन्छ, कुनै पाप पुण्यको लागि कर्म गर्दै हुनुहुन्छ भने नुहाउनुभन्दा पहिला तलाउ, कुण्ड, नदीमा गइसकेपछि तिनचोटिसम्म हातले चलाएर पानीलाई तिनचोटिसम्म हातले फालेर मात्रै नुहाउनुहोस् भन्छ। यी कर्महरू। त्यसरी हाम्रो चाहिँ जीवनसाथी भनेको चाहिँ आफ्नो के हुन्छ, श्रीमती। श्रीमान र श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरा हुन्छ। श्रीमानले पनि श्रीमतीप्रति गर्नुपर्ने कर्तव्य छन् र श्रीमतीले पनि श्रीमानप्रति गर्नुपर्ने कर्तव्य र भावहरू छन्। जस्तै श्रीमानले पूजापाठ गर्दाखेरि आफ्नो श्रीमतीलाई दाहिनेतिर राख्नुपर्छ र मन्दिर जाँदाखेरि अगाडि लगाउनुपर्छ र युद्धमा जाँदाखेरि पछाडि लगाउनुपर्छ र आशीर्वाद दिँदाखेरि देउरे राख्नुपर्छ भनिएको छ। यसरी हुन्छ। यसरी आफ्नो श्रीमतीले पनि आफ्नो पति प्रथा हुन्छ, पति प्रथा र कर्म हुन्छ, त्यसमा पति प्रथा र कर्म हुन्छ। त्यसो भएको कारणले त्यसमा धर्म पनि छ, कर्म पनि छ, नियम पनि छ र पद्धति पनि छ। यसरी हामीले विभिन्न कर्महरू गर्दाखेरि विभिन्न शास्त्रीय विधि विधान र नियमहरू पनि छन्, त्यही अनुसार हामीले कर्म पनि गर्छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
हजुर गुरु नमस्कार। हजुर
हजुर नमस्कार, हजुर भन्नुहोस् कसको बारेमा?
हजुर हजुर, नातिको बारेमा गुरु।
हजुर नातिको जन्ममिति बताउनुहोस्।
हजुर हजुर, यो अब यो क्यानाडामा जन्म भएको गुरु।
हजुर
क्यानाडामा जन्म भएको हो।
ए हजुर क्यानाडामा
नोभेम्बर, हजुर, नोभेम्बर 2024।
जन्मियो भन्नुभयो।
हजुर हजुर हजुर
ल क्यानाडामा जन्ममिति भन्नुहोस् त, 2 इस्वी सम्मत इङ्ग्लिस।
हजुर, नोभेम्बर 2024 सन्डे।
ल पाउनुहोस् है।
हजुर,
किन क्यानाडामा हिजो पनि हेराउनु भयो होइन र हजुरले?
त्यो समय फरक हुनु आउँदो रहेछ गुरु यो।
के भयो, फरक पर्यो?
हजुर हजुर,
ल क्यानाडा CANADA Canada. अनि त्यसपछि क्यानाडाको कुन ठाउँ हो?
क्यानाडा क्यालगरी भन्छ।
अनि 2024।
हजुर, नोभेम्बर 17,
अनि कुन महिना? हजुर
नोभेम्बर।
नोभेम्बर भनेको 11 महिना 17 तारिक।
हजुर हजुर
समय भन्नुहोस्।
हजुर हजुर, 12 बजेर 14 मिनट गुरु।
क्या क्यानाडाकै समय भन्नु न, क्यानाडाकै कति हो?
12 बजेर दिउँसोको 12 बजेर 14 मिनट क्यानाडाकै समय हो गुरु।
ल क्यानाडाको 12 बजेर 14 मिनट PM, जन्मस्थान क्यानाडा। ल हेरौँ के अरे, अब तपाईँको यहाँ सफ्टवेयर मानिरहेको छैन, सफ्टवेयरले अलिकति दुःख दिइरहेको छ, हेरौँ। 2024 नोभेम्बर भनेको 11 महिना कति तारिक अरे? 17 होइन?
17 तारिक। हजुर
17 तारिक दिउँसोको 12 बजेर 14 मिनट, जन्मस्थान क्यानाडा होइन?
हजुर, क्यानाडाको क्यालगेरी,
क्यानाडाको क्यालिफोर्निया।
होइन क्यालगेरी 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 गुरु।
ल तपाईँले त हिजो पनि हेराउनु भयो होइन?
हो गुरु, समय फरक परेछ,
ए समय खराब भयो कि के भयो त?
समय फरक परेछ। त्यो 14 मिनट हुँदो रहेछ, मैले त्यो 20 मिनट भने। अब त्यो अब त्यहाँको समयमा अब हजुरको 14 मिनट हुने रहेछ। त्यो कोठा त चेन्ज हुन्छ नि त।
ल हेरौँ के अरे,
हुन त गुरुले चाहिँ अब त्यो नेपालको समय चाहिँ यो भनेर गरिरहेको छन्, अब कसरी हुन्छ गुरु?
तपाईँको नेपालमा 2024 भनेपछि नेपालको कति हो र 2000 कति साल हो? तपाईँको यो सफ्टवेयरले चाहिँ यहाँ अहिले बनाइरहेको छैन है।
म 81 साल गुरु।
अनि तपाईँले त्यो 81 साल भन्नुहोस् त, यता इङ्ग्लिस नेपालीमा दुइटैमा आउँछ। 2081 साल भन्नुहोस् त।
हजुर,
2081 साल,
81 साल मङ्सिर 2 गते।
81 साल मङ्सिरको 8 महिना 2 गते, समय
हजुर, समय अब त्यहाँको चाहिँ 14, यहाँको चाहिँ 20 भनेर भने गरिदिएछ।
यहाँ दिउँसो कति भयो कन्भर्ट गर्दा?
हजुर,
उताबाट यता कन्भर्ट गर्दा कति बज्या हुन्छ?
केही हो, त्यही उसमा सफ्टवेयरमा आउँछ भनेर मैले हजुरलाई भने।
होइन होइन, यहाँ सफ्टवेयरले रङ देखाइरहेछ तपाईँको।
हजुर,
अनि तपाईँको उता 12 बजेर कति 15 मिनट भनेपछि यता नेपालको बेलुका कति हुन्छ?
त्यो बेलुकाको हो नि होइन हजुर?
यता 5-6 बजे हुन्छ।
लगभग अब त 11 कति समय हुन आउँछ क्या गुरु त्यो।
अनि के बारको जन्म के राशि हेर्नुहुन्छ र आइतबारको जन्म बिर्ख राशि आउँदैन र?
हजुर, आइतबारै हो। हजुर, राशि त त्यही हो। अब मैले समयले चाहिँ कोठा चाहिँ चेन्ज।
होइन होइन, त्यस्तो हुँदैन। तपाईँको हिजै भने हो त, आइतबारको जन्म तपाईँको बिर्ख राशि आउँछ, ब बा बीबाट ईबाट उबाट नाम आउँछ भने हो त। अनि किन मिलेन र?
हजुर हजुर हो। त्यही होइन, राशि त ठिकै हो। अब त्यो कोठाले गर्दा चेन्ज हुन्छ भनेको थियो नि।
होइन, केही फरक पर्दैन, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहोस् 2081 साल 8 महिना 2 गते आइतबार पर्छ यता नेपालको।
उता क्यानाडाको 2024 11 महिना 17 गते आइतबार नै पर्छ। यता नेपालमा कन्भर्ट गर्दाखेरि टाइम बेलुकाको 5-6 बजे 6-7 बजेतिर भन्दा फरक पर्दैन। रोहिणी नक्षत्र चौथो चरण बुबा बीबाट अथवा ईबाट उबाट पनि नाम आउँछ। अब बबा बीबाट विकास विनोद विवेक हुन्छ भनिएको छ। लग्न स्थानमा चन्द्रमा उच्चको छ, बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरीले राजसी साँठगाँठ राजा समानकै हुन्छ भनिएको छ। दोस्रोमा कुनै ग्रह छैन। तेर्सो स्थान मङ्गल छ। तेर्सो स्थानको मङ्गलले आफूभन्दा पछाडि भाइ बहिनी आउन अलि ढिलो हुन्छ भनिएको छ। पराक्रमी बनाउँछ भनिएको छ। चौथोमा कुनै ग्रह छैन। पञ्चम स्थान केतु, 11औं स्थान राहु छ। आठ विषयमा अध्ययन गर्नुपर्छ, साइन्स मेडिकल सम्बन्धी। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा सूर्य र बुध बुधातिथि योग, सरकारी जागिर छ, इन्जिनियर डाक्टर बन्न सक्छ भनिएको छ। अष्टम स्थानमा शुक्र छ। अष्टम स्थानको शुक्रले पिसाब सम्बन्धी समस्या दिन्छ, पूर्ण आयु हुन्छ। भाग्यमा कुनै ग्रह छैन। दशौं स्थानमा शनि छ। दशौं स्थानको सोगिरी शनिले रङ सम्बन्धीको बिजनेस व्यापार गर्दा राम्रो, IT engineer पढ्दा राम्रो भनिएको छ। केन्द्रपति शनिले अर्को देश पनि जान सक्छ भनिएको छ जन्मभूमिबाट। 11औं स्थानमा राहु छ। 11औं स्थानको राहुले कीर्तिहरू राख्छ, धनहरू दिन्छ भनिएको छ। 12औंमा कुनै पनि ग्रह छैन। अब तपाईँको बाबुको त 7 वर्षसम्म सिधा ग्रह चलेको छ। 81देखि 82, 82देखि 83 भनेपछि अहिले लगभग 2 वर्षतिर पुग्न लाउनुभयो। अब अहिले 7 वर्षसम्म सिधा ग्रह चलेको छ, वृक्ष राशि नै आउँछ, हिजो पनि भनेको हो। त्यसो भएको हुनाले त्यो कुनै फरक पर्दैन त्यस्तो। अब ती नाम राशि नक्षत्र सबै एउटै हुन्छन्। अब ती कोठाहरू केही डिग्रीहरू फरक पर्ला, त्यसको लागि नजिक आएर राम्रोसँग गर्नुहोला र त्यस्तो धेरै डिफरेन्स हुँदैन। यस्तै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग र विधि र पद्धति र ग्रह दशा नक्षत्र र कर्णभेदहरू मिलेर बनेको हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा बनेको छ। यस्तै गृहस्थीका कर्तव्यहरू पनि हुन्छन्। हामीले गृहस्थी जीवन बिताउँदाखेरिमा विभिन्न गृहस्थी जीवनको कर्तव्य हुन्छ। हामी भनेको मानव, हामी सन्यासी योगी साधु सन्त होइनौँ। हामी गृहस्थीको मुख्य कर्तव्य हुन्छ। गृहस्थी भनेको घर गृह सम्हालेर खाने र कर्म गर्ने मान्छेको पनि कर्तव्यहरू हुन्छ। यस्तै घर गृहस्थीका पनि कर्तव्यहरूभित्र पर्दछन्। स्नान भन्छ, स्नान नुहाइधुवाइ गर्नुपर्छ, सन्ध्या भन्छ, जप होमन देवताको पूजा, अतिथिको सत्कार भनेको छ। जसको घरमा घर गृहस्थीको कर्तव्य निभाउनको लागि यी कर्म गर्नै पर्छ भनेको छ। जस्तो स्नान भनेको नुहाइधुवाइ गर्नुपर्छ, सन्ध्या भनेको साँझ पख बत्ती बाल्नुपर्छ, भगवान भक्ति हुनुपर्छ, जपहरू होमनहरू गर्नुपर्छ, देवताको पूजा र अतिथिको सत्कार भन्छ। कुनै घरमा पनि, जसको घरमा पनि एउटा देवताको फोटा राखेर पूजापाठ गर्नुहोस् र अतिथिको सत्कार गर्नुहोस्। सबभन्दा बढी भगवान जसले अतिथिको सत्कार गर्नुहुन्छ त्यहाँबाट मात्रै भगवान खुसी हुनुहुन्छ। अतिथि भनेको तिथि मिति नतोकिएन अचानक आइदिने पाहुनालाई अतिथि भनिन्छ। अतिथिलाई तिरस्कार गरियो भने भाग्यमा अवरोध हुन्छ भनिएको छ। त्यसो भएर यी अतिथिहरूको पनि सत्कार गर्ने चलन हुन्छ भनेको। यसरी घर गृहस्थीको कर्तव्य पनि रहेको हुन्छ। यस्तै हाम्रा यी गायत्री मन्त्रहरू छन्। ब्रह्मा गायत्री मन्त्र छ र क्षेत्री गायत्री मन्त्र छ, वैश्य गायत्री मन्त्र छ, स्त्री गायत्री मन्त्र छ र अर्जुन गायत्री मन्त्र, यी पाँचवटा गायत्री मन्त्र छ। ब्राह्मणको गायत्री मन्त्र पनि हुन्छ भनेपछि क्षेत्रीको पनि गायत्री मन्त्र हुन्छ र वैश्यको पनि गायत्री मन्त्र हुन्छ र स्त्रीको पनि गायत्री मन्त्र हुन्छ र अर्जुन गायत्री मन्त्र पनि हुन्छ। यसरी गायत्री मन्त्र पनि फरक हुन्छन् भनेको छ। र आफ्नो देवताको र पितृको सत्कार गर्नुपर्छ भाग्य बनाउनको लागि भनेको छ। यसरी आफ्नो घरमा कसै जन्मदिने माता पिता अथवा आफ्नो दाजुभाइ, आफ्नै घरभित्रको हजुरबा हजुरआमा कसैको स्वर्गवास भइरहेको छ। अब तपाईँको चिनाको कुण्डलीमा अब सूर्यग्रहण भयो भने तपाईँहरूलाई गुरुहरूले प्रायः के भन्नुहुन्छ भने ल पितृदोष पर्या रहेछ भन्नुहुन्छ। चिनाको कुण्डलीमा सूर्यसँग राहु केतु शनि मिल्यो भनेपछि के हुन्छ, जन्मदिने माता पिता हजुरबा हजुरआमाको केही स्वास्थ्यमा छिटै प्रब्लम बन्न सक्छ। यो प्रब्लम बनिसकेपछि के हुन्छ भन्दा परापूर्व कालमा गुरुहरूले ल तपाईँलाई पितृदोष परेको छ, तपाईँको जन्मदिने माता पिता हजुरबा हजुरआमा दाइ भाइ दिदी बहिनी दाजुभाइको अकालमा मृत्यु भएको छ, त्यो अकालमा मृत्यु भएको यो काम गर्नुपर्छ भनिदिन्छ। तर यसको उद्देश्य त्यो होइन। जन्म दिने मातापिता पनि हुनुहुन्छ, हजुरबा हजुरआमा पनि हुनुहुन्छ, दाइ भाइ पनि छन्, दिदीबहिनी पनि छन्, तर आफ्नो घरमा कसैको केही भएको छैन भनेपछि कसरी पितृदोष पर्यो? के हुन्छ भन्दा 100वटा कुरा भनेपछि त दुई चारवटा कुरा मिलिहाल्छ, त्यो होइन। अब घरमा कसैको घरमा तपाईँको हजुरबा हजुरआमा मृत्यु भएर रहेछ, खाम खाम लाम लाम भन्दा भन्दै, अथवा मातापिताको अथवा दाइ भाइको कोही बहिनी दाजुभाइको कोही अकालमा मृत्यु, झुडिएर आत्महत्या, पानीमा डुबेर अथवा लटेर मरेर मृत्यु भएर रहेछ, तपाईँको चिना कुण्डलीमा त पितृदोष छ, तपाईँले त के काम गर्नुहोस् भनिदिन्छ। कसैलाई कसैको घरमा त्यो त अनिवार्य हुन्छ नि त, हुँदैन र? एउटै घरमा 10 12 15 20 जना मान्छे हुन्छन्, 15 20 जना मान्छे कसैको अकालमा मृत्यु त भइहाल्छ। त्यसो भएर त्यो होइन। चिनाको कुण्डलीमा ज्योतिषशास्त्रमा विज्ञानले के भन्छ भन्दाखेरिमा चिनाको कुण्डलीमा सूर्यसँग राहु केतु शनि मिल्यो भने सूर्य ग्रहण दोष हुन्छ, सूर्यग्रहणले सरकारी जागिरमा समस्या आउँछ, जन्मदिने मातापिता हजुरबा हजुरआमा घरमा वंशावलीमा क्यान्सर रोग लाग्छ भनेको छ। सूर्यग्रहण हेऱ्यो भने त आफूलाई सन्चै नहुने रोग लाग्छ, क्यान्सरै हुन्छ भनेको छ विज्ञानले। किन कसरी भन्ने। यस्तै चिनाको कुण्डलीमा चन्द्रग्रहण भयो, चन्द्रग्रहण भयो भने सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन, जन्मदिने माताको स्वास्थ्यमा समस्या आउँछ, ढिलो चाँडो सन्चै नहुने रोग लाग्छ र चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। चन्द्रमा भनेको लक्ष्मी हुन्, माता हुन् भनेको छ। त्यसो भएर त्यो पनि अहिले तपाईँले विज्ञानतिर त्यतातिर पनि विश्वास गर्नुपर्छ हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हुन्छन् विभिन्न योग र विधि र पद्धति ग्रह दशाहरू। यी ग्रह दशाहरूले जीवनमा सफल असफल बनाउँछ। तपाईँहरूको चिनाको कुण्डलीमा बृहस्पतिसँग राहु मिल्यो भने मानव जीवनमा धन सम्पत्ति अर्काले खान्छ। शनि र चन्द्रमा विषयधारी योग पऱ्यो भने मान्छेले सुसाइड गर्छ, डिप्रेसन गर्छ। शनिले चन्द्रमालाई र चन्द्रमाले शनिलाई देख्यो भने मानिस डिप्रेसनको माइग्रेनको औषधि खानुपर्छ र मान्छेले सुसाइड अवश्य पनि गर्छ। चिनाको कुण्डली त्यो भनेको विषयोग हो। जस्तै विषयोग भनेको कस्तो हो त भन्छ, जसरी 1000 लिटर दुधमा एक थोपा कागती परेर 1000 लिटर दुधलाई बिगारिदिन्छ, त्यसरी जीवन बर्बादी पनि बन्न सक्छ भनेको छ एउटा कुरा। अर्को कुरो शनि र चन्द्रमाले धन पनि प्राप्त गराइदिन्छ भनेको छ शनि र चन्द्रमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यसै अनुसार हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि कहाँ हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यसै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग र विधि पद्धति र ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बन्छ, त्यसैमा कर्महरू हुन्छ। जस्तै मान्छेलाई सूर्य ग्रहले उन्माद प्रवृत्तिको बनाइदिन्छ, उग्र खालको रूप बनाइदिन्छ। सूर्य र मङ्गलले तमगुण सिर्जना गर्छ। यो मङ्गल ग्रह मिसियो भने तपाईँहरूको चिनाको कुण्डली। र तपाईँको चिनाको कुण्डलीमा यो जल तत्त्व भन्ने ग्रहहरू छ कि, जस्तो शुक्र र चन्द्रमा जल तत्त्व हो। यो चन्द्रमा तपाईँको जल तत्त्व राशिमा बस्यो र लग्नको मालिक छैटौँ स्थानमा बस्यो भने तपाईँलाई भविष्यमा छिट्टै सुगर रोग लाग्छ। चन्द्रमा जल राशिमा बस्यो र शनि ग्रहले देख्यो भने तपाईँलाई छिट्टै सुगर रोग लाग्छ तपाईँको चिनाको कुण्डली। यसै तपाईँको चिनाको कुण्डलीमा कुनै बच्चा यो राहु र चन्द्रमा चन्द्रग्रहण भयो, पञ्चम स्थान आठौँ र बाह्रौँ स्थानमा बस्यो भने असन्तोषी मन हुन्छ। त्यो बच्चालाई जति गरे पनि जे दिए पनि सन्तोष मिल्दैन। ऊ बाल्य अवस्थामा विभिन्न अवरोधमा रोइरहन्छ भनेको छ चिनामा। त्यस्तै बच्चाहरू पनि हुन्छ। र यो जीवन पद्धतिमा कसैको बच्चाहरू हराउँछ र कोही मान्छे हराउँछ, कोही मान्छे हराएर भेटिन्छ कति वर्षपछि, कोही भेटिँदै भेटिन्न। किन होला? आफ्नो जन्म दिने माता पिता छोरा छोरी सन्तानहरू छोडेर पनि मान्छे हराउँछ, किन होला? त्यो ग्रहले मानिसलाई त्यस्तो आध्यात्मिक बनाउँछ कि जो चिज वस्तु प्राप्त गरे तापनि त्यसलाई त्यागिदिने बनाउँछ। त्यसो भएको कारणले मानिस हराउनु पर्ने, सन्यास योगी बन्ने पर्ने कारण पनि हुन्छ। यी मानिस सहरमा जन्मिनुहुन्छ, बजारमा जन्मिनुहुन्छ र तपाईँ एउटा जङ्गली जनावरबाट तपाईँको ज्यान तलमाथि हुन्छ। किन? अब हामीले कसैले देखिरहेको छौँ हात्तीबाट, गैँडाबाट, बाघबाट, पशु जनावरबाट मान्छेको मृत्यु पनि भएको छ। किन हुन्छ? सर्पले टोकेर पनि मृत्यु हुन्छ। कसैले सर्पले टोके पनि केही हुँदैन, कसैले यी हरिगालले टोके पनि मृत्यु हुन्छ। त्यसो भएर हामी पृथ्वीमा जन्मेछौँ। हामी पृथ्वीमा जन्मेपछि महामानव हौँ। हामीसँग ज्ञानका कुरा, धर्मका कुरा र शास्त्रका कुरा, नियमका कुरा र कानुनका कुरा र विचार र सिद्धान्तका कुरा छ। तर एउटा जनावर पशु छ, अरिगाल पनि छ, ऊ पनि आफ्नो अनुशासनमा बसेको छ। जस्तो अरिगालले पनि घरमा गोलो लगायो भने उसलाई नचलाएसम्म उसले टोक्दैन। अब अरू कसैले चलाइदिन्छ, तपाईँलाई टोकिदिन्छ, तपाईँले त चलाएको होइन। तर के गर्दाखेरि एउटाले गर्दाखेरि अर्काले पनि दुःख पाउँछ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि मानव जीवन हो। मानव जीवनले पृथ्वीमा विष पनि उत्पादन गरेको छ, अमृत पनि उत्पादन गरेको छ यही मानवले। तर मानव जीवन कतिसम्म दुष्ट छ र कतिसम्म कर्तव्यहीन र कर्तव्यनिष्ठ छ भन्ने कुरा हो। कुनै मानिस पृथ्वीमा जन्मिसकेपछि धर्मै धर्मका ज्ञान र शास्त्रका कुरा गर्छ भने कुनै मानिस ज्ञान र शास्त्रलाई नष्ट गर्छ। किन भन्छ? त्यसो भएर यी ज्ञान भन्ने कुरा, धर्म भन्ने कुरा, शास्त्र भन्ने कुरा पढेर मात्र पनि हुँदैन। मान्छेले केही कुराहरू बुझ्नुपर्छ, जान्नुपर्छ। शास्त्र पढेर मान्छे ज्ञानी बन्दैन। शास्त्र ओढेर सुत्दैमा, राम सीता लक्ष्मण लेखेका लुगा लाउँदैमा, पहेँला लुगा लाउँदैमा, पहेँलो टिको घस्दैमा मानिस ज्ञानी बन्ने होइन। किताब बोकेर विद्वान बनिँदैन। विद्वान बन्नको लागि शास्त्रका कुरा, नियमका कुरा, कानुनका कुरा र विधि र पद्धति र नित्य कर्म र आफ्नो धर्ममा पनि हुनुपर्छ। तब मात्रै ज्ञान, धर्म र शिक्षा आर्जन हुन्छ। ज्ञान भन्ने कुरा मानिसलाई दुई तरिकाबाट प्राप्त हुन्छ। एउटा शास्त्र पढेर प्राप्त हुन्छ भने एउटा अन्तरात्मादेखि आउनुपर्छ। जब तपाईँको अन्तरात्मामै ज्ञानको कुराहरू लिने इच्छा आकाङ्क्षा छैन भने तपाईँले जति नै शास्त्र पढे पनि हुँदैन, शास्त्र पढेर हुँदै हुँदैन। जब तपाईँको अन्तरात्मादेखि भित्र हृदयदेखि शास्त्रका कुरा, ज्ञानका कुरा र शिक्षा र धर्मका कुरा बुझ्ने इच्छा भयो र तपाईँलाई उत्प्रेरणा जाग्यो भने तपाईँलाई सबै चिजले पुग्छ, हुन्छ, नत्र हुँदैन।
त्यसो भएर शास्त्रमा लेखिएका कुरा र मानवले गर्ने कुराहरूमा सबैको मेल हुनुपर्छ। गर्छु भनेर मात्रै पनि हुँदैन। त्यसो भएको कारणले के हुन्छ, हामीले बेलुका खाइएका खानाहरू पनि बिहान मलमूत्र भएर परिणत हुन्छन्, फेरि खाना खानुपर्छ। त्यसो भएर एकचोटि खाएर पुग्ने भए हुँदैन, खाइरहनुपर्छ। त्यसै जीवनमा पनि आफ्ना कर्तव्यहरू पुरा बिहान बेलुका दिउँसो गरिरहनुपर्छ भनेको छ शास्त्र। जीवन पृथ्वीमा जन्मिसकेपछि यो जीवनको सुख हुने जीवन होइन। सुख त तपाईँले कहाँ पाउनुहुन्छ, कहिले पाउनुहुन्छ भन्ने कुरा हो। सुख पाएको देखिँदैन। सुख पाउने र दुःख पाउने भनेको कस्तो हो त? आफ्नो कर्म हो, आफ्नो दिन दशा ग्रहहरू। आफ्नो दिन दशा ग्रहले सुख दिने कि दुःख दिने भन्ने कुरा हुन्छ। त्यसो भएर शास्त्रमा भनिन्छ, सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन, लामो समयसम्म प्राप्त गर्ने सफलता सजिलै प्राप्त हुँदैन। केही मिहिनेत, कर्म, धर्म, त्याग र तपस्या नै गर्नुपर्छ, तब मात्र केही ज्ञानका कुराहरू प्राप्त हुन्छन् भनेको छ। त्यसो भएर के कर्म गर्नु पर्ला, के गर्नुपर्दो रहेछ त? काम पनि त गर्नुपर्छ। त्यसो भएर हामीले त के गर्छौँ भनेपछि एक दिन काम गरे 10 दिन बसेर खान्छौँ, एक दिन धर्म गरे वर्ष दिनमा एकचोटि शान्ति स्वस्ति गर्छौँ, वर्ष दिनलाई होस् भन्छौँ। त्यसो भएर हाम्रा ग्रहहरू के छन् भन्ने कुरा हो। जस्तो तपाईँको चिनाको कुण्डलीमा कस्ता ग्रह छन्, मेरो श्रीमानको कस्ता ग्रह भएर हामीलाई के बनायो त, किन ढिला सुस्ती भयो त, किन सन्तान ढिलो भयो त, किन आफ्ना सन्तानहरू यस्ता अपाङ्ग जन्मिए त, किन सन्तानहरू राम्रा छन् त भन्ने कुरा हो कि। अब आफ्नो चिनाको कुण्डली हेर्नु छैन, सन्तान अपाङ्ग जन्मियो भनेर हुन्छ र? त्यो पनि भएन। सन्तान प्राप्ति योग र सन्तान सुख आफ्नो चिनामा हेर्नु पर्यो कि छ कि छैन त। अब आफ्नो चिनाको कुण्डली हेर्दै नहेर्ने, अब छोराछोरी 10-12वटा जन्मिसक्यो अपाङ्ग भयो भनेर हुन्छ त? हुँदैन। त्यसलाई भन्छ प्रजुनीको कर्म लोक। त्यो भएर तपाईँ त यो लोकमा आइसक्नुभयो नि, यो लोकमा आइसकेपछि तपाईँले राम्रो कर्म गर्नुभयो र बुझ्नुभयो भने त राम्रै हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि अर्कालाई दोष दिने काम हुँदैन। हामी पृथ्वीमा जन्मिसकेपछि हामीले केही काम गर्न खोज्यौँ, अवरोध भयो कसैबाट भनेपछि आफ्नो दिन दशा ग्रहले त्यस्तो सिर्जना भएको हो कि अर्को व्यक्तिले गरिदियो भन्ने कुरा त होइन। तपाईँको चिनाको कुण्डलीमा जेल नेल जाने योग छ भनेपछि अर्काले मलाई फसाइदियो, अर्काले मलाई जेल हालिदियो भनेर हुन्छ? मलाई न्यायाधीशले जेल हालो मानेन भनेर हुन्छ? तपाईँको चिनाको कुण्डलीमा जेलको यात्रा छ, बन्धनको योग छ भने तपाईँ जानुहुन्छ त अनि कसरी, कसले रोक्छ? त्यो पनि सम्भव छैन। तपाईँको चिनामा धनाढ्य बन्ने योग छ, राम्रो बन्ने योग छ भने कसले रोक्ने? रोक्न सक्छ र बन्न सक्छ र सक्दैन। हो, त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा योगहरू हुन्छ। अब तपाईँको जीवन पद्धतिमा ऋण लाग्छ, किन ऋण लाग्छ? तपाईँको 11औं स्थानको मालिकबाट तपाईँको ऋणको योग पर्छ। कति तपाईँहरू हुनुहुन्छ नि अरबपति खरबपति हुनुहुन्छ, देख्नलाई 50-60 ठाउँ घर जग्गा छ, तर तपाईँको के छ त? अरबौँको सम्पत्ति पनि छ, अरबौँ रुपियाँ लोन पनि छ तपाईँको। तपाईँको चिना कुण्डलीमा ग्रहले गराउँछ। त्यो भएर यो प्रक्रिया चल्छ नि त्यस्तै। त्यसो भएर ऋण लगाउने योग पनि हुन्छ, धन फलाउने योग पनि हुन्छ। कसैलाई ऋण पनि छैन, कसैलाई धन पनि छैन, आनन्दको जीवन छ, सुखमय समृद्धमय छ। त्यसो भएर के हुन्छ नि, यी मनहरू कर्महरू हुन्छ। यो मान्छेको कस्तो हुन्छ भने अन्तरात्मा छ, यो आत्मसन्तुष्टि गराउन केही चिजले पनि सकेन कि मानव जीवनलाई आत्मसन्तुष्टि गराउन केही चिजले पनि सकेन। अब सत्ययुगमा भगवान्लाई त सकेन, कलियुगमा मानवलाई सक्ने कुरा हुन्छ र? हुँदैन। तपाईँले 100 वर्ष पुगिसकेको मान्छे बनले आ घरले जा जा भनेको मान्छेलाई सोध्नुहोस् त, तपाईँ मर्न चाहनुहुन्छ भनेपछि उसले के गर्न चाहन्छ भन्ने बेला पो साँच्चै चाहिँ के भने काल आइदियो हुन्थ्यो। जब खानपिन खाइसक्यो बेडमा सुत्दाखेरि पो काल कहाँ गयो होला भने अघि पछि त भन्दैन। अघि पछि त भर्याङबाट ओर्लिँदा के हेर्दा पनि लौरी टेकेर मलाई समात्त भन्छ होइन। हो त्यस्तै हो यो जीवन पद्धति भनेको, त्यस्तै हो। जति वर्ष आयु लामो भए पनि मान्छेलाई आफ्नो आयु छोटै लाग्छ।
जो मान्छेलाई आफूसँग अथाह धन सम्पत्ति भयो भने कमी नै लाग्छ। हो, त्यसो भएर यो सृष्टि चल्ने भनेको यसरी। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डली हुन्छन् विभिन्न योगहरू, सरकारी जागिरको योग हुने नहुने, बिचमा समस्या हुने, विदेश स्वदेश, राजनीतिक ठेक्का पट्टा गरी खाने, मरिजाने, रोग लाग्ने, ऋण हुने, शत्रु हुने, धन हुने, निर्धनीय हुने, गरिबी हुने, विभिन्न जेल नेल जाने, आन्दोलन हुने, विभिन्न 2-3 विवाह हुने, श्रीमान श्रीमतीको हातबाट श्रीमान श्रीमतीको हातबाट मृत्यु हुने, बाउबाट छोरा, छोराबाट बाउको मृत्यु हुने, विभिन्न रोग लाग्ने, दुर्घटना हुने, विभिन्न बाइक गाडी प्लेन दुर्घटना हुने, विभिन्न शोक पीर चिन्ता पर्ने, समय पद्धति चल्ने, यी समय पद्धतिमा समय पद्धति अनुसार फेरबदल हुने, राजनीतिकमा देश राष्ट्रमा परिवर्तन हुने, नियम कानुनमा परिवर्तन हुने, सबै के हुन्छ भने ग्रहले बनाइदिन्छ। त्यसो भएको कारणले के छ त चल्छ। जस्तो 2081 के थियो, ब्याङ्कहरूले लोन 16% पुर्याएको थिए, अहिले 6मा झारे नि त खोइ चलिरहेको त। कसले गरायो त्यस्तो, किन गरायो, कसले यो समस्या बनायो त भन्दाखेरिमा राज्य, राष्ट्र र देश र ग्रहहरूले गरायो। अब अहिले यस्तो भयो। हो, त्यसो भएर यो ग्रहहरूले के भन्छ भन्दाखेरिमा आज छैन भनेर तपाईँहरू नआत्तिनुहोस्, भोलि हुने दिन पनि आउँछ। आज सत्ता शक्ति र राज्य छ भनेर पनि नउफ्रिनुहोस्, भोलि आएर तपाईँको पनि भाग्ने, छोड्ने र हिँड्ने र लुक्ने दिनहरू आउँछ। त्यसो भएर यो सृष्टि कसरी चल्छ भन्दाखेरिमा जब रात परिसक्यो भनेपछि यो जीवन प्राणीहरू आराम गर्ने प्राणीहरू पनि हुन्छन्, जब रात परिसकेपछि काम गर्ने प्राणीहरू पनि हुन्छन्। जब बाघ भालु शिकार गर्न हिँड्नुपर्छ, चमेरा चारा चर्न हिँड्नुपर्छ, रात परेपछि दिन परेपछि लुकेर बस्नुपर्छ। हो, त्यस्तै यो पृथ्वी सृष्टि हो, घुम्छ, यसमा जीव प्राणी आत्मा वनस्पतिहरू छ। जब सूर्य उदाउँछ, जब सूर्य उदाइसकेपछि के हुन्छ त, बोट बिरुवाहरूले पनि आफ्नो खाना तयार गर्नुपर्छ। हो, त्यस्तै के हुन् भन्दा यो जीवन पद्धति पृथ्वीमा जन्मिन्छ। पृथ्वीमा जन्मिसकेपछि सबै कुराहरू तपाईँसँग छ, न कुनै भगवानसँग छ, न कुनै व्यक्तिसँग छ, न कसैसँग छ। दया, धर्म, कर्म, शिक्षा, विज्ञान, स्वास्थ्य, अवस्था, व्यवस्था, आर्थिक, सामाजिक, राजनैतिक, धर्म, कर्मको कुरा, शिक्षाको कुरा, विज्ञानको कुरा, शास्त्रको कुरा, दयाको कुरा तपाईँसँग छ कि तपाईँको शरीर भनेको के हो भन्दा एउटा उद्यम थलो। त्यसो भएर हिमालबाट बगेको खोलाले कहिले पनि समुद्र कति टाढा छ भनेर सोध्छ, तर अन्तिममा समुद्रमा मिसिएरै छाड्छ। त्यस्तै तपाईँसँगै सबै कुराहरू तपाईँले लिएर आउनु भएको छ, तर तपाईँले त त्यसलाई सक्दो सदुपयोग र चलायमान बनाउनु। तपाईँले गाडी चलाउन जान्नुभएको छ, कसरी चलाउनुहुन्छ? छिटो चलाउनुहुन्छ कि ढिलो चलाउनुहुन्छ कि मध्यम चलाउनुहुन्छ कि कसरी चलाउनुहुन्छ? त्यो गाडी तपाईँसँग निर्भर छ। त्यस्तै यो तपाईँ पृथ्वीमा जन्मिने भयो, त्यो यो जीवन तपाईँसँग निर्भर छ, तपाईँले चलाउने हो त्यो जीवनलाई, अर्काले होइन। अब राम्रो समय छ कि नराम्रो समय छ कि, राम्रो समय छ के गर्ने, नराम्रो समय छ के गर्ने, नराम्रो समयलाई के गर्ने, राम्रो समयलाई के सदुपयोग गर्ने, त्यो तपाईँको हातको कुरो। त्यसो भएको कारणले के छन् त यी ग्रहका योगहरू छन्। मान्छेको आयु पनि त्यस्तै हो, अल्प आयु, मध्यम आयु, पूर्ण आयु। ऋषिमुनिहरूले आयु तीन तरिकाबाट बाँडेका छन्। अल्प आयु भनेको कति, मध्यम आयु भनेको कति र पूर्ण आयु भनेको कति। अल्प आयु भनेको 42 वर्ष, जन्मेदेखि 42 वर्षमा जसको मृत्यु हुन्छ उसको अल्प आयु। मध्यम आयु भनेको जसको 62 वर्षमा बाँच्छ त्यो चाहिँ मध्यम आयु। 62 भन्दा उता बाँचिसक्यो भने पूर्ण आयु अरे आयु पनि। त्यसो भएको कारणले के भन्दा त्यही 12वटै राशि छन्, ती 12वटै तिथिमितिमा 12 महिनामा तिनैमा जन्मेको कोही मान्छे 108 वर्ष, 110 वर्ष, 15 वर्ष बाँचे छन्, कोहीको अल्प आयु छ, कोहीको मृत्यु छ। त्यसो भएर के हो भन्दाखेरि यी ग्रहहरू नै हुन्छन्, योगहरू नै हुन्छन्। जस्तो कुनै बच्चा 8-10 वर्षको बच्चा सुसाइड गरेर मर्छ, पौडी खेल्न जाँदा पानीमा डुबेर मृत्यु हुन्छ। अब तपाईँले के भन्नुहुन्छ, मेरो बच्चा पौडी खेल्न गएको थियो, को कोले लाएर मारिदिए।
अब तपाईँको बच्चा त्यसरी नै पानीमा डुबेर मृत्यु हुने, साथीभाइको हातबाट मृत्यु हुन लेखेको थियो, भइदियो त अनि तपाईँले कसलाई दोष दिने? अरूलाई दोष दिएर भयो। आफू भोकै बसियो, खान पाइएन भनेपछि कसलाई दोष दिने त? आफ्नो कर्मलाई र आफ्नो भाग्यलाई दोष दिनु पर्यो, अर्कालाई दोष दिएर भयो त? भएन नि। हो, त्यस्तै हो। त्यस्तै जीवनमा के बुझ्नु पर्यो भन्दा आफू फेल भइयो, आफू फेल भएपछि सरलाई गाली गरेर सरलाई दोष दिएर र भयो त काम भएन नि। मैले राम्रोसँग पढिनँ, मैले कर्म चिनिनँ, मलाई नराम्रो गरेर चलेको रहेछ, मेरो अवस्था व्यवस्था ठिक रहन्छ भन्ने कुरो विचार गर्नु पऱ्यो नि। हो, त्यसो भएर त्यो विचार मान्छेले गर्दैन। मान्छे पृथ्वीमा जन्मियो, अहिले कलियुग हो। कलियुगमा के छ भन्दा विभिन्न विकृति विसङ्गति, विभिन्न दुष्ट रुष्ट बनाउने कुरो छैन कि दुष्ट बनाउने काम मात्रै हुन्छ मानवले। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि के हुन्छ भने पृथ्वीमा सबै चिजहरू तपाईँको ग्रहले दिने हो। तपाईँलाई के बनाउने, कहिले र कस्तो बनाउने र कस्तो गराउने भन्ने कुरो ग्रहकै खेल हो। त्यसो भएको कारणले के बुझ्नुपर्छ त? आफ्नो समय चिन्नुपर्छ। यो समय पनि यसरी तीन भागमा विभाजन गरियो, किन गरियो होला भन्ने कुरो बुझ्नु पऱ्यो कि भूत, वर्तमान, भविष्य भनिदियो। यो भूत के कारणले भयो त, भविष्य के कारणले भयो त, वर्तमान के कारणले भयो त, यो किन बनाएको हो त, कसले बनायो त, यो तिनवटा समय त्यसलाई विचार गर्नु पर्यो। भूत भनेको बितिसकेको समयमा मलाई कस्तो कस्तो गरेर चलेको थियो र मैले कति कति वर्षमा के गरेँ त, बितेको समय। वर्तमान भनेको अहिले मैले के सोचिरहेको छु, के गर्न खोज्दैछु र के कर्म गर्न खोज्दैछु, यसलाई वर्तमान। र भविष्य भनेको मेरो योजनाहरू, मैले बनेका योजनाहरू सफल हुन्छन् हुँदैनन् र सोचे अनुसारको कल्पना गरे अनुसारको काम बन्छ बन्दैन, त्यो भनेको भविष्य। यो तिनवटा समयलाई नै कसले अध्ययन गर्छ? विज्ञानले होइन, इङ्ग्लिसले होइन, म्याथले होइन, साइन्सले होइन, ज्योतिषी अध्ययनबाट, ज्योतिषी विषयमा एस्ट्रोलोजर अध्ययन गर्छ। त्यो एस्ट्रोलोजी अध्ययनबाट नै ज्योतिष शास्त्र। त्यसो भएर तपाईँहरूले पनि के गर्नु पर्यो त? आफ्नो कर्म चिन्नु पर्यो। हामीले त्यो भन्छौँ। त्यसो भएर सन्तान जन्माउनु ठुलो कुरो होइन, सन्तानलाई कर्म सिकाउनु ठुलो कुरो हो। सन्तान जन्माएर ठुलो बनिँदैन कि सन्तानलाई कर्म चिनाइएन भने दुःख पाइन्छ। त्यसो भएर बच्चालाई मोबाइल नदिएपछि एकछिन रुन्छ, सिद्धिन्छ। तर कर्म, संस्कार र शिक्षा र आफ्नो धर्म कर्म र सिकाइएन भने जीवनभरि रुनुपर्छ भन्छ नि। हो, त्यसो भएर त्यो शिक्षाभन्दा पहिला संस्कारको आवश्यक छ अरे, व्यापारभन्दा पहिला व्यवहारको आवश्यक छ अरे, तब मात्र मान्छे सफल हुने हो। त्यसो भएर त्यो आफूले विचार हो। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्दलाई अष्टशील दीर्घायु सुस्वास्थ्य प्रदान गरौँ भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।